Hi, namaste everyone and welcome to my YouTube channel Quebec Plus. आजको यस भ्लगमा चाहिँ ग्लोबल भुटनिस अर्गनाइजेसनले पुनर्वासको क्रममा विभिन्न देशहरूमा बस्ने भुटानी दाजुभाइहरूलाई विशेष आह्वान र सहयोग मागेर नेपालमा रहेको भुटानी शरणार्थी शिविर पथरी र बेरडाँगीमा अहिले शिक्षाको लागि पञ्चवर्षीय योजना बनाएर 6 वर्षसम्मको नानीहरूलाई पठन पाठन गराउने कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ। र यसै क्रममा हामीले पनि क्युबेक क्यानाडाबाट सहयोगहरू उठाएर चाहिँ हामीले पनि पठाएको थियौँ। अब त्यो सहयोग सही प्रकारले सदुपयोग अथवा दुरुपयोग भयो, त्यो चाहिँ अहिले तपाईँहरूलाई हामीले भिडियोमा देखाउनेछौँ। र जीबीओ क्यानाडा अन्तर्गत नै हामीले एउटा भिडियो पनि प्राप्त गरेको छौँ र त्यो भिडियो हेरिसकिसकेपछि क्युबेकबाट सहयोग गर्ने महानुभावहरूले के भन्नुभयो त आजको यस भिडियोमा हामी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
चित्रकला $20।
त्यो हिसाब गर्नु सर, म पेड गरिदिइहाल्छु।
75।
175। त्यो भयो। यो चाहिँ कालीकोटे परिवारबाट।
अनि बुद्धिमाया भुजेल $20।
नम्बरै मात्रै क्या, त्यसरी पैसा त बन्नै जाँदै।
अहिले चाहिँ हामीले उठेको पैसा है त वेस्टर्न युनियनमा पठाउनको लागि म, हाम्रो जेम्स भाइ हुनुहुन्छ यता, अनि हाम्रो पछाडि भक्त दाजु हात हल्लाइदिनु त। मास्कले गर्दा कालो कालो देखिरहेछ है, र पनि ठिकै छ। हामी चाहिँ अहिले त्यहाँ वेस्टर्न युनियनमा पैसा पुर्याउनको लागि हामी चाहिँ गइरहेछौँ है त, हामी तिनजना। अब चाहिँ हामी यहाँनिर पठाउने ठाउँमा आइसक्यौँ है त। अहिले हाम्रो चाहिँ कोभिडले गर्दाखेरि वेस्टर्न युनियनहरू बन्द भएको कारणले गर्दा यहाँ एउटा पसल छ, हामी यो पसलमा चाहिँ बाट चाहिँ सेन्ड गर्छौँ। हामीले वेस्टर्न युनियनबाट पैसा पठाइसकिसकेपछि हामीले जीबीओलाई चाहिँ जानकारी गरायौँ र जीबीओ अन्तर्गत चाहिँ विशेष गरी क्याम्पमा स्कुल सञ्चालन गर्ने समितिको हातमा पैसा परिसकिसकेपछि उहाँहरूको प्रतिक्रियाहरू कस्तो रह्यो, उहाँहरूले हामीलाई के भन्नुभयो, आमा बुवाहरूको कस्तो प्रकारको चाहिँ उहाँहरूको प्रतिक्रिया थियो, के भने त सुनौ है त।
नमस्कार, म यसै पथरी संसारे ECDC को स्टाफ टिकादेवी अधिकारी।
नमस्कार, म यसै पथरी संसारीका यो ग्लोबल भुटनिस अर्गनाइजेसनका ECDC शिक्षिका अमृता नेपाल। धन्यवाद।
नमस्कार, मेरो नाम सृजना गुरुङ, म चाहिँ यसै ECDC को टिचर।
मेरो नाम चाहिँ ऐतिमाया बोमजन, म यसै स्कुलको किचन हेल्पर।
नमस्कार, म चाहिँ सुभजित बोमजन, यहाँको गार्ड हो।
नमस्ते, म भुटानी शरणार्थी पथरी संसारे शिविर मोरङमा हो र म यो अहिले हामी ECDC पठामा छौँ हामीहरू र ECDC सञ्चालन समितिको म अध्यक्ष र तथा हामी भुटानी शरणार्थी शिविर पथरी संसारे शिविर सचिव म परिचय दिन चाहन्छु। र आज हामीले जीबीओ मार्फत हामीलाई क्यानाडाबाट साथ सहयोग सङ्कलन गरेर पठाउने हामी सम्पूर्णको यहाँनिर मैले यहाँनिर नामावली म यहाँनिर पढ्न गइरहेको छु। र सर्वप्रथम त म उहाँहरूलाई नमन गर्नु भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फर्स्ट अफ अल पहिला नम्बर छ नाममा म सिरियल नम्बरमा पढेर पढेर जानेछु। Name mister Rambahadur Rai, Quebec City, Canada, $100। Lal Bahadur Rai, Quebec City, Canada, $20। Prithvi Maya Rai, Quebec City, Canada, $20। Digbir Waiba, Quebec City, Canada, $50। Gyampa Waiba, Quebec City, Canada, $160। Tek Bahadur Gurung, Quebec City, Canada, $50। Gupta Waiba, Quebec City, Canada, $150। Subhash Waiba, Quebec City, Canada, $100। Bir Bahadur Rai, Quebec City, Canada, $51। Phulmaya Tamang, Quebec City, Canada, $40। Sher Bahadur Rai, Quebec City, Canada, $100। Harsha Singh Subba, Quebec City, Canada, $40। Sunumaya Subba, Quebec City, Canada, $100। Manmaya Subba, Quebec City, Canada, $200। Gangamaya Barakoti, Quebec City, Canada, $25। Sita Devi Darji, Quebec City, Canada, $10। Bollywood Footmark, Quebec City, Canada, $346.50। Chokman Rai, Quebec City, Canada, $153.50। Nar Bahadur Tamang, Quebec City, Canada, $20। Santalal Bishwa, Quebec City, Canada, $30। Govinda Bahadur Gurung, Quebec City, Canada, $100।
Pancha Bahadur Gurung, Quebec City, Canada, $50. Melissa Lopez Rai, Quebec City, Canada, $105. Subba Bishwa, Quebec City, Canada, $20. Kalpana Chuan, Quebec City, Canada, $25. Ayman Rai, Quebec City, Canada, $60. Ramesh Gurung, Quebec City, Canada, $40. Bhakta Mangal, Quebec City, Canada, $40. Dambar Bahadur Bishwa, Quebec City, Canada, $40. Isha Kalikote, Quebec City, Canada, $10. Sahil Shrestha, Quebec City, Canada, $30. Dhan Bahadur Gurung, Quebec City, Canada, $20. Bhagi Maya Gurung, Quebec City, Canada, $20. Subhash Rai, Quebec City, Canada, $25. Subu Chandra Rai, Quebec City, Canada, $15. Jit Bahadur Bishwa, Quebec City, Canada, $20. Maniram Bishwa, Quebec City, Canada, $30. Santa Kalikote, Quebec City, Canada, $45. Kala Kalikote, Quebec City, Canada, $20. र Kumari Kalikote, Quebec City, Canada, $20. Chitra Kalikote, Quebec City, Canada, $20. Nirmala Kalikote, Quebec City, Canada, $20. Rakesh Rai, Quebec City, Canada, $20. Nar Bahadur Bhujel, Quebec City, Canada, $20. Buddhimaya Bhujel, Quebec City, Canada, $20. Prakash Rai, Quebec City, Canada, $15. Prakash Gurung, Quebec City, Canada, $40. Jagat Bahadur Gurung, Quebec City, Canada, $25. Shri Maya Gurung, Quebec City, Canada, $25. Leela Bahadur Magar, Quebec City, Canada, $50. Dawa Tamang, Quebec City, Canada, $20. Samham Subba, Quebec City, Canada, $40. Suresh Bishwa, Quebec City, Canada, $40. Chhali Gajmer, Quebec City, Canada, $50. Philippi Ringusti, Quebec City, Canada, $51. Manmaya Gajmer, Quebec City, Canada, $25. Ganga Gajmer, Quebec City, Canada, $30. Chandra Gajmer, Quebec City, Canada, $25. Purnaman Rai, Quebec City, Canada, $20. Buddha Singh Rai, Quebec City, Canada, $80. Bhakta Gajmer, Quebec City, Canada, $50. Gokul Singh Gurung, Quebec City, Canada, $20. Bir Bahadur Tamang, Quebec City, Canada, $20. र उहाँहरूको मध्ये पनि जसमा क्यानाडामा रहेर नेतृत्व गरेर आज हामीले यति ठुलो राहतहरू सहयोग सङ्कलन जिपिओ मार्फत सङ्कलन गरी पठाउनु हुने हाम्रा अग्रज व्यक्तिको नाम यहाँनिर सर्वप्रथम म पढेर सुनाउन चाहन्छु। उहाँ हुनुहुन्छ mister B Rai, mister Bir B Rai. Special उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट, हामी सम्पूर्ण भुटानीहरूको तर्फबाट। र नम्बर 1मा उहाँको छ बलिउड थुकबाट मिस्टर चोकमान राई हुनुहुन्छ। नम्बर 2मा कोर ग्रुप BCQ हुनुहुन्छ। नम्बर 3मा लाल बहादुर राई BNCCC। Number 4मा प्रकाश गुरुङ, 5मा शान्ता कालीकोटी, 6मा सुभाष राई, 7मा छली गजमेर र 8मा क्युबेक ग्रुप पनि हुनुहुन्छ। 9मा Bhutanese Nepali church, Christian church of Canada, 10मा छ बुद्धिस्ट कम्युनिटी क्युबेक, 11मा किराँत रिलिजन क्युबेक र 12मा नेपाली कम्युनिटी चर्च। र उहाँहरूलाई हामी तर्फबाट हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको एकदमै ठुलो राहतहरू यहाँनिर उपलब्ध भएको छ। जम्मा डलर कति डलर छ भन्दाखेरि 3302 डलर प्राप्त भएको छ। लगभग लगभग नेपाली रुपियाँ हाम्रो 3,03,000 3098।
3,03,098।
क्याम्पको अवस्था अहिले हाम्रो नर्मलै छ भन्नुपर्छ होइन। र यो दोस्रो लहर कोभिड-19को चाहिँ अहिले हाम्रो यो एकदमै महामारी छ र क्याम्प सिल भइरहेको अवस्था छ। र यसलाई चाहिँ हामीले चाहिँ क्याम्पकै बारेमा भनिरहनु पर्दाखेरि चाहिँ कोभिड-19 पनि अलिकति ढल्के विश्वव्यापी महामारीले हाम्रो क्याम्पलाई चाहिँ एकदमै के अरे सिल भएकोले गर्दाखेरि रोजीरोटी गरी खानको लागि धेरै गाह्रो छ। क्याम्पमा केही कुराहरू चाहिँ आज हामीसम्म चाहिँ साथहरू सहयोगहरू चाहिँ कहीँबाट पनि उपलब्ध छैन, न सरकारले न संस्थाले हेरिरहेको अवस्था छ। यो क्याम्पको अवस्था धेरै नाजुक छ भन्ने म चाहन्छु।
क्याम्पमा यो नानीहरूको लागि अवस्थै खोल्नुपर्ने चाहिँ किन आयो भन्दाखेरि क्याम्पभन्दा केही स्कुल टाढो छ, त्यसले गर्दाखेरि अभिभावकहरू सबै सक्षम छैनन्, कोही असक्षम अभिभावक पनि छन् र जस्तै त्यसले गर्दाखेरि हामीले चाहिँ क्याम्पमै यो चाहिँ हाम्रो क्लोज भएको भए तापनि हामीले क्याम्पमै चाहिँ स्कुल खोल्नु हाम्रो बाध्यता थियो र हामीले क्याम्पमा स्कुल खोलेको हौँ। भनेको हाम्रो 3 वर्षदेखि लिएर 6 वर्षसम्मको बालबालिकाहरूले चाहिँ हामीले एजुकेसन अहिले लिइरहेका छौँ। अहिलेसम्म हामीले चाहिँ एकदमै यो जिबिओबाट नै हामीलाई चाहिँ उहाँबाटै तपाईँहरूको अवस्था के कस्तो छ भन्यो, हामी जिबिओसँग पहिला त यो गर्दाखेरि जिबिओबाट मात्रै हो र एकदम जिरो लेभलबाट हामीलाई अहिले जिबिओबाट चाहिँ धेरै अब कुनै पनि हामी चाहिँ उहाँहरूको चाहिँ मार्फत चाहिँ अलिकति राम्रो सहयोग आएको छ। अहिले निकै हाम्रो राम्रो लेभलमा पुगेको छ। अरू जिबिओ बाहेक हामी अरूबाट पनि लिएका छैनौँ र हामी लिँदैनौँ पनि, किनभने आउनु छ भने हामी जिबिओ मार्फत नै यो सहयोग इसिडिसी सम्बन्धी चाहिँ हामी के अरे सहयोगहरू साथ हामी लिनेछौँ। स्कुल हामीभन्दा हाम्रै क्याम्पभन्दा स्कुल अलिकति टाढो छ होइन, क्याम्पको अलिकति ठुलो फरक के गरेर हाम्रो बसेको कारण छ। त्यसले गर्दा क्याम्पबाट चाहिँ स्कुल जानलाई धेरै टाढो जानुपर्छ सानो नानीहरूलाई र त्यो सबैको सुख सुविधा हुँदैन। त्यसले गर्दा बालबालिकाहरूले एउटा अभिभावकले बिहान पुऱ्याउने र दिउँसो नस्ता लानुपर्ने भएको र बेलुका पनि लिनु जानुपर्ने हुँदाखेरि अलिकति असुरक्षित र त्यसलाई चाहिँ अलिकति त्यसको लागि चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीले बाहिर लानुभन्दा यहाँनिर क्याम्पमा राख्नु नै सुविधा छ। एकदमै क्याम्पमा चाहिँ राम्रो हाम्रो चाहिँ सुविधाहरू मिलेको भन्नु म चाहन्छु। यो स्कुलको कर्मचारी भनेको चाहिँ सबै हाम्रो क्याम्पकै हुन् होइन, सबै हाम्रो एकदमै स्पेसली हामीले चाहिँ मिसहरूलाई चाहिँ हामीले अहिले चाहिँ राखेका छौँ। स्कुल सम्बन्धीमा मैले भन्नुपर्दाखेरि हाम्रो यो जिबिओ चाहिँ युएसमा स्थापना भएको छ र यो जिबिओ मार्फत हामीलाई लगभग लगभग बेलडाङ्गीमा केही अगाडि चाहिँ छलफल भइरहेको अवस्था हामीले सुन्नुमा आएको थियो। पछिलाई पनि यो जिबिओ मार्फत चाहिँ हामीलाई चाहिँ यो नानीहरूको लागि, किनभने एउटा आफ्नो भाषा संस्कार संस्कृति सिक्न सिकाउनका लागि हामीले स्कुल खोल्नुपर्छ, हामीलाई पनि आवश्यक छ है भनेर हामीले चाहिँ उहाँसँग व्यक्तिगत कुरा गरिरहँदाखेरि उहाँले चाहिँ ठिक छ नि त, तपाईँहरूको के कस्तो अवस्था छ भन्दाखेरि हामी एकदमै जिरोमा थियौँ हाम्रोमा, किनभने 2019-18बाट नै हाम्रो स्कुल क्लोज भइसकेको अवस्था थियो र त्यसले गर्दा यहाँनिर हाम्रो जुन चाहिँ अहिलेको यो बालबालिकाहरूले चाहिँ बाहिर गएर स्कुल पढ्ने अवस्था थिएन, उहाँहरूको एकदमै वातावरण अवस्था नहुँदाखेरि हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ र हामीले जिरो लेभल साँच्ची नै भन्नुपर्दा हामीसँग न त हाम्रो भवन थियो न त के थियो र हामीले चाहिँ तिनवटा सिबिओसको साथीहरूसँग सल्लाह गऱ्यौँ, भुटानी महिला मञ्च, भुटानी बाल मञ्च र भुटानी अभियन्ता सङ्घ एउटा मिटिङ हलबाट हामीले सुरु गर्छौँ है भनिरहँदाखेरि उहाँहरूले ठिक छ तपाईँहरूले सुरु गर्नुभयो भने हामी केही सहयोग गर्छौँ भन्ने खालको जिबिओको चाहिँ हाम्रो एडमिन जिबी राई, सोम ढकाल र हाम्रो मित्र सरहरूसँग चाहिँ मेरो पहिला गफ भएको थियो र उहाँ मार्फत चाहिँ हामीलाई जिरोबाटै काम गरेका थियौँ। र अहिले चाहिँ किनभने जिबिओले हामीलाई जिबिओ मार्फत फ्यामिली पाथ मार्फत चाहिँ अहिले एकदम चाहिँ मेरो भवन हामी एकदमै मजाको कोठामा छौँ अहिले, किनभने यो एकदमै यो क्याम्पको साइड यो फर्स्ट क्लास नै बिल्डिङ भन्नुपर्छ अहिले हामीले, किनभने हामीमा सबै सुविधाहरू सबै यहाँनिर हामीले चाहिँ एउटा नयाँ कन्स्ट्रक्सन गरेका छौँ। र तथापि हामीले चाहिँ अहिले कोभिड-19को कारणले अहिले चाहिँ लकडाउनको कारणले गर्दा त्यो क्याम्पमा पनि सिल भइरहँदाखेरि हामीले नानीहरूलाई केही दिन चाहिँ यहाँनिर चाहिँ केही छुट्टी दिएको छ, नेपाल सरकारको मापदण्डलाई पालना गर्नुपर्ने भएकोले गर्दा र आगामी दिनमा यो स्कुल सञ्चालन गर्नका लागि पक्कै पनि जिबिओले सहयोग गर्नुहुनेछ र पक्कै पनि हामीले यस आशा राखेका छौँ। यो पक्कै पनि यो जिबिओ मार्फत नै हामीले यो सञ्चालन निरन्तर यत्तिकै हामी गर्नेछौँ।
यो लकडाउनको कारण हामीले बालबालिकाहरूलाई आफ्नो घरमा बस्ने, किनभने अहिले कोभिडको चाहिँ एकदमै महामारी नेपालमा चाहिँ एकदमै तीव्र गतिमा फैलिरहेको हुनाले होइन, बाहिरतिर हाम्रो क्याम्प बाहिर त हाम्रो पत्री बजारतिर चाहिँ एकदमै सबैलाई भेट्यो भन्ने कुरा आइरहेको छ होइन न्युजमा। तर हाम्रो क्याम्पमा चाहिँ अब हामीले चाहिँ एउटा होम क्वारेन्टाइन जस्तो गरेर बसौँ भनेर हामी सम्पूर्ण चाहिँ हामी यसरी बसिरहेको छौँ। अनि यसमा चाहिँ हामीले बालबालिकालाई चाहिँ एकदमै मिस गरेको छौँ होइन, धेरै धेरै, किनभने हामी चाहिँ उहाँहरूसँग नै घुलमेल गरेर बसिरहेको हुनाले अब उहाँहरूले पनि हामीप्रति आज हामीले यसरी बालबालिकाहरू यहाँनिर एउटा जमघट गरेको छौँ होइन। यो पनि अब कोरोनाको डर भए पनि हामीले मास्कहरू, ह्यान्ड सेनिटाइजरहरू प्रयोग गरेर चाहिँ हामीले सुरक्षित साथ बसेको छौँ र नानीहरूले पनि हामीलाई धेरै नै मिस गरेको रहेछ भन्ने चाहिँ थाहा भइरहेछ।
यसरी नानीहरूसँग रहँदै बस्दै नानीहरूसँग भुलिँदै गर्दाखेरि नानीहरूलाई पनि एक किसिमको रमाइलो भइरहेको थियो भने हामीलाई पनि एक किसिमको रमाइलो भइरहेको थियो। र अहिले यो लकडाउनले गर्दा हामी यहाँ नानीहरूसँग टाढिनु पर्दाखेरि चाहिँ धेरै अब कोभिडको नियम पालना गर्नै पर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले नियम पालना गर्नको लागि गरिरहेको छौँ र म नानीहरूलाई एकदमै मिस गरिरहेको छु र नानीहरूले पनि धेरै मिस गरेको रहेछन् भन्नेको आजको जमघटले थाहा भयो। अब अभिभावकलाई सोध्न चाहेँ मैले यो सानो प्रश्न, सानो नानीहरूको लागि क्याम्पमा नै स्कुल हुँदा अभिभावकलाई के कस्तो सुविधा पुगेको छ?
नमस्कार, मेरो नाम चिमिडुप्पा राई हो। म एउटा एकजना अब नानीको उयो हो, म अभिभावक। जुन अब अहिले प्रश्न आएको छ त्यो प्रश्नलाई मैले सोच्दाखेरि हामीलाई अहिले कति अब राम्रै भएको छ, किनकि अब जस्तो हाम्रो सचिव सरले भन्नुभएको थियो स्कुल निकै टाढो छ भनेर। स्कुल निकै टाढो भएको कारणले हामीलाई पनि अब खाना पुऱ्याउनु यता पुऱ्याउनु दुई तिन खेप जानुपर्छ, टाढै जानुपर्छ। अन्त अहिले यहाँ हामीलाई अब जस्तो सचिव सर मार्फत हामी जो जिबिओले हामीलाई जुन अब फेसिलिटी दिएको छ त्यो अलिकति हामीलाई राम्रै भएको छ। राम्रो अब यहाँ पनि म एउटा के भन्नु चाहन्छु भने अब क्लास अब नानीहरूलाई 3 दिन लिएर 3 वर्षको नानीदेखि लिएर माथिको वर्षसम्म अलिकति म अनुरोध गर्छु क्लास 1सम्म भएसम्म अब नानीहरू ढुक्कै हुन्छ, किन नानीहरू क्लास 1मा पनि सानै हुन्छ, किन त्यहाँ पनि नानीहरू अनलाइन खाना पुऱ्याउनु जानु टाढै छ। अब यहाँनिर स्कुल भने पनि 2 किलोमिटर भने 5 किलोमिटर कति किलोमिटर जानुपर्छ, फेरि अभिभावकहरूलाई पनि कति साह्रो पर्छ, 3 खेप जानुपर्छ
भनेपछि तपाईँ अभिभावकको चाहना चाहिँ 1 क्लाससम्म होस्, क्लास 1सम्म भन्ने।
क्लास 1सम्म।
ल धन्यवाद। तपाईँलाई यो इसिडिसी कक्षा खोलेपछि तपाईँलाई कतिको सुविधा भएको छ?
नमस्कार, मेरो नाम Narmaya Rai, sector C1 A Sanisare camp. एकदमै सुविधा भएको छ, एकदमै धेरै धेरै धन्यवाद। एकदमै राम्रो भएको छ। हाम्रो बच्चाहरू स्कुल जान अलि टाढो स्कुल थियो, लिएर जान भ्याउँदैन थियौँ, सक्दैन थियौँ हामीले, अलिकति गाडीको बाटो थियो, डर हुन्थ्यो। अहिले यहाँ भएर धेरै धेरै सुविधा भएको छ, एकदमै खुसी छौँ हामी, धन्यवाद।
म यसै शिविर संसारे पथरी क्याम्पको, मेरो नाम चाहिँ विष्णुमाया प्रधान। अब तपाईँहरू सबैजनालाई जति पनि हाम्रो नानीहरूको लागि तपाईँहरूले सरसपोर्ट गरेर आफ्नो आम्दानी जति पनि सपोर्ट गरेर तपाईँहरूले जति पनि खर्च पानी पठाइकन हाम्रो नानीहरूलाई यसै क्याम्पमा जुन स्कुलको लागि तपाईँले पठाइदिनु भएको छ रहेछ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु। किनभने हाम्रो बच्चाहरूले यसै क्याम्पभित्र फेरि पनि पढ्न पाएको छ। तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु, किनभने तपाईँहरू सबैजनालाई जति पनि यसरी हाम्रो नानीहरूले यस क्याम्पमा पढ्न पाएका छन्। फेरि पनि अब जतिसक्दो नानीहरूलाई यसरी नै तपाईँहरूले सरसपोर्ट गरिदिनुमा नछोड्नु होला, किनभने तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामी खुसी छौँ, हाम्रो नानीहरू यहीँ क्याम्पमा पढ्न पाएको छ। भइसके वानसम्म तपाईँहरूले गरिदिनु भएको छ भने अझै पनि प्रयास गरिदिनु होला, यही भन्न चाहन्छु।
ग्लोबल भुटनिस अर्गनाइजेसन अन्तर्गत चाहिँ मलाई एउटा भिडियो प्राप्त भएको थियो, जुन भिडियोमा चाहिँ क्युबेकबाट सहयोग गर्ने दाताहरूको नामावली चाहिँ पढेर सुनाइएको थियो। साथै त्यसमा चाहिँ अभिभावकहरूको प्रतिक्रियालाई पनि समेटिएको थियो। साथै क्याम्प सचिवज्यूले चाहिँ हालमा पथरी क्याम्पमा चाहिँ के कस्तो अवस्थाहरू छ भन्ने विषयमा पनि उहाँले विभिन्न विषयहरूलाई समेटेर जानकारीहरू पनि गराउनु भएको थियो। र उक्त भिडियो हेरिसकिसकेपछि क्युबेकमा बस्ने व्यक्तिहरूले के भने त सुनौ है त। गोविन्द सर नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार, एकदमै धेरै सन्चै छु।
सर, अस्ति त्यो हामीले कलेक्सन गरेको एमाउन्टहरू थियो नि, अघि तपाईँले पनि त्यो हेर्नुभयो होइन, उहाँहरूले प्रमाणसहित पठाउनु भएछ सर, त्यो देख्दा तपाईँलाई कस्तो लागेछ?
धेरै खुसी लागिरहेछ। यो जुन प्रकारले काम गर्ने नगर्नेहरूले आफ्नो छाकबाट काटेर यो पञ्चवर्ष योजना आफ्नो बालबालिकाहरूलाई पढाउने योजनामा हामीले सहयोग गर्नु पाएका छौँ र त्यसलाई मिसयुज नभइकन राम्रो ठाउँमा सही सदुपयोग भएको प्रमाणहरू देख्न पायो, धेरै खुसी लागिरहेछ।
मेरो नाम चाहिँ चोकमान राई र विगतमा खुन्दाबारी क्याम्प र अहिले चाहिँ क्युबेक सिटी क्यानाडामा र अहिले एउटा सानो व्यवसाय बलिउड फुड मार्ट चलाएको लगभग 8-10 वर्ष भयो। हजुर, एकदमै खुसी लाग्यो हो। साँच्चीकै अब सुन्न मात्रै होइन, देख्न पनि पाइयो। सबैभन्दा ठुलो कुरा जसले कसले भिडियो उपलब्ध गराउनु भएको मेरो विचारमा पक्कै पनि जिबिओले हुनुपर्छ है। धेरै धेरै धन्यवाद र एकदम खुसी लागेको छ, सही सदुपयोग भएको छ है। हामीले जति पनि अब यहाँबाट सङ्कलन गरेको सानोतिनो रकमहरूले उहाँ ठुलो काम भएको रहेछ, खुसी लागेको छ दाजु।
जी नमस्कार,
नमस्कार, मलाई पनि एकदमै खुसी लाग्यो। अहिले अब सहयोगहरू कतिवटा चाहिँ सही ठाउँमा नपुग्ने त्यस्तो प्रब्लमहरू पनि देखिराखिएको छ, तर हामीले पठाएको सहयोग चाहिँ एकदमै सही ठाउँमा सही तरिकाले पुगेको देखेँ र त्यो देख्दा चाहिँ भित्रैदेखि खुसी लाग्यो। हुन त सहयोग त त्यति ठुलो थिएन र पनि जे जति सहयोग गर्न सकिएको थियो त्यो चाहिँ सही ठाउँमा पुग्दाखेरि अति नै खुसी लागेको छ।
नमस्ते, म लालबहादुर राई। खुसी लाग्यो, जीबीओलाई धन्यवाद दिन्छौँ र मैले पनि व्यक्तिगत रूपमा जानकारी पाएअनुसार मद्दत गरेको थिएँ र ती कलिला बालबालिकालाई मद्दत गर्नुपर्छ, उहाँको भविष्य अन्धकार छ र विशेष गरी ग्लोबलको उद्देश्य मलाई राम्रो लागेको छ अनि सक्दो भविष्यमा म मद्दत पनि गर्नेछु।
जीबीओको प्रोजेक्ट भनेको 5 वर्ष, सायद त्योभन्दा फेरि पनि बढेर जानु पनि सक्छ होइन सर? त्यो भएको कारणले गर्दा तपाईँको व्यक्तिगत अथवा तपाईँको तर्फबाट अथवा तपाईँले गर्नु सक्ने सहयोगहरू कस्तो रहन्छ त सर जीबीओलाई?
विशेष गरी सर्वप्रथम त म यो जिबिओलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूको थ्रुबाट हामीले एउटा सहयोग गर्ने मौका पाएका छौँ। र यो पञ्चवर्षीय योजना भनेर उहाँहरूले सुरुवात गर्नुभएको छ, एकदमै ठुलो प्रोजेक्ट हो यो। र पनि सबैले एकसाथ एकजुट भएर काम गर्यौँ भने यो अवश्य पनि सफल हुनेछ। र 5 वर्ष पछाडिको योजनाहरू पनि उहाँहरूले प्लानिङहरू गरिरहनु भएको छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेछ। अझै 5 वर्ष मात्रै नभएर जबसम्म शरणार्थीहरू रहन्छ नेपालको ती दुईटा क्याम्पमा, तबसम्म पनि हामीले सहयोग गरिरहन पायो भने अझ हामीलाई नै एउटा गर्व महसुस हुन्छ, ताकि एउटा नौलो देशमा आएर पनि आफ्नै आफूले बसेर हुर्केको ठाउँमा फेरि पनि सहयोग गर्नु पाउँदाखेरि यो एकदमै धेरै खुसीको क्षण पनि हुनेछ। र मेरोबाट व्यक्तिगत तरिकाले सहयोग कसरी जान्छ भन्नुहुन्छ भने, अब म हालसम्म त क्युबेकको क्यानाडामा छु, क्यानाडाको क्युबेक सिटीमा छु र यो हालै अब यो जुलाईको 1 तारिक म क्यानाडाकै अर्को प्रोभिन्स अन्टारियो प्रोभिन्स अन्तर्गत लन्डन भन्ने सहरमा बसाइसराई हुँदैछ। र त्यहाँ पनि एकदमै ठुलो मात्रामा, धेरै मात्रामा नेपालीहरूको बसोबास रहेछ, जो नेपाली भाषी भुटानीहरू। र मेरो तर्फबाट म सक्दो सम्पूर्ण लन्डनवासीहरूलाई एकजुट बनाएर यो प्रोजेक्टमा सपोर्ट गर्नका लागि प्रोत्साहित गर्नेछु। र मैले जहाँसम्म भ्याउँछु र मैले कति कभर गर्न सक्छु त्यसको अहिले मलाई यकिन छैन। उहाँको त्यो ठुलो समाजमा घुलमिल हुँदै गएर पञ्चवर्ष योजनालाई अवश्य पनि हामी क्यानाडाको लन्डनबाट चाहिँ धेरै ठुलो नै सपोर्ट हुन्छ 2022 को 23 को लागि भन्ने कुरा चाहिँ मैले आफूले महसुस गरिसकेको छु।
साथ र सहयोग भन्ने कुरा त त्यही हो हाम्रो। अब भनौँ न, अब अलिकति म पछाडि जाउँ है। अब हामी अब क्याम्पमा छँदाखेरि अथवा नेपालमा छँदाखेरि हामीले पनि त कुनै एउटा दात्री संस्थाको तर्फबाट उहाँहरूले पनि त यसरी नै जुटेको अथवा हुन्छ अथवा जुनै तरिकाले उठे तापनि जे भए पनि कसैको खल्तीबाट त पर्सनल्ली एकजनाले मात्रै त गरेको होइन नि त। त्यसरी नै अहिले हामीले आफ्नै कम्युनिटीलाई जो उहाँ रहनुभएको छ उहाँहरूको सम्पूर्णलाई नभए पनि सानो सानो बालबालिकाबाट अहिले अब सुरुवातको स्टेजमा यो जिबिओले जुन चाहिँ गरेको छ नि कामहरू एकदमै अब उदाहरणीय छ र साह्रै राम्रो कामहरू छ। र पछिको दिनमा अब यहाँनिर अब हामीले पनि त्यसरी नै वहाँनिर पढ्दै आएको हुनाले गर्दाखेरि होइन पहिला पहिला, अनि अहिले अब हामीले पनि अब यसरी नै सकिन्छ भने अब अलिअलि अलिअलि गर्दाखेरि निकै हुँदो रहेछ। समथिङ वहाँनिर सानो सानो बच्चाहरूलाई हेल्प पुगेको छ एजुकेसनली भन्ने यो त एकदमै राम्रो कुरा। त्यही भएर यहाँ त अब मैले मेरो होइन मेरो व्यक्तिगत तर्फ, फ्यामिलीको तर्फ र हाम्रो यो स्टोरको तर्फबाट त सदैव रहन्छ दाजु।
पक्का पनि जब हामीहरूले मनदेखि चाहेर थोरै या धेरै जति पनि सहयोग गर्न सक्छौँ र त्यो सहयोग चाहिँ सही ठाउँमा पुग्छ, त्यतिखेर भित्रैदेखि खुसी पनि लाग्छ र सहयोग गर्ने अझै हौसला पनि बढेर आउँछ। र अब आगामी दिनमा पक्का पनि सहयोग गर्नुपर्छ। सहयोग हामीहरूले नै गर्ने हो। हिजो हामी पनि सहयोगबाट नै हुन्छ नि एउटा आफ्नो जीवनयापन गरेको मान्छेहरू हौँ र आज हामीहरूले पनि केही न केही आफूले सकेको थोरै सहयोग गर्न पाउँदाखेरि एक त अब खुसी लागेको छ र अब आउँदो दिनमा अझै पनि सहयोग गरौँ र गर्न सकौँ र केही न केही बच्चाहरूलाई या जसलाई आवश्यकता छ उहाँहरूको आवश्यकता परिपूर्ति गर्न सकौँ भन्ने एउटा भित्रै मनदेखि मलाई आत्मबल पनि बढेर आएको छ र म सहयोग परिवार लगायत म आफैले पनि गर्ने कोसिसमा लागि नै रहनेछु।
नानीहरूलाई पढाउनु आवश्यक छ, त्यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट सकेसम्म म मद्दत गर्नेछु।
अन्त्यमा है त तपाईँ जीबीओको प्रोजेक्टलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ अथवा कस्तो खालको आह्वानहरू गर्न चाहनुहुन्छ सर?
जीबीओको प्रोजेक्ट एउटा एकदमै यो निस्वार्थ भावनाले सुरु भएको एउटा सङ्गठन हो र यसले जो जो जुन जुन ठाउँमा सपोर्ट पुग्नुपर्ने थियो त्यो त्यो ठाउँमा शिक्षाको लागि मात्रै नभएर अन्य क्षेत्रमा पनि हामीले जीबीओ मार्फत सहयोग पठाउन पाऊँ र जीबीओले जुन गर्दै गरेको कार्यहरू अहिले एकदमै सराहनीय छ र उहाँहरूले यसरी नै उहाँहरूको सपोर्टको लागि हामी सम्पूर्ण नेपाली भाषी भुटानीहरू विश्वभर छरिएर बसिरहेका छौँ। उहाँहरूले पनि आफूले नसके तापनि कसैलाई आर्थिक सहयोग नभएर नसके तापनि हामी आफ्नो मनले वचनले सहयोग गरौँ जीबीओलाई, ताकि उहाँहरूको मार्फत हाम्रो सहयोग पुग्छ र हाम्रो बालबालिकाहरूले हाम्रो आफन्तहरूले सही रूपमा सदुपयोग गरेर हाम्रो बालबालिकाहरू शिक्षित हुनेछन्।
अब त्यस्तो खासै सन्देश भन्दा पनि अब होइन साह्रै राम्रो काम गर्नुभएको छ उहाँहरूले। एकदमै एउटा जुन चाहिँ ट्रान्सपेरेन्सी हुनुपर्छ यस्तो कामहरूमा, जुन चाहिँ एउटा सोसल कम्युनिटी वर्कर भएर उहाँहरूले यसरी होइन सबैजना सबै व्यस्तै हुन्छ यो ठाउँमा होइन, जहीँ रहे तापनि तैपनि आफ्नो समयहरूलाई छुट्याएर यो जुन चाहिँ एउटा समाजसेवाको कामहरू गरिराख्नु भएको छ। उहाँहरू थुप्रोजना हुनुहुन्छ, अहिले मैले ठ्याक्कै नामहरू चाहिँ याद भएन, तर पनि उहाँहरूले यसरी गरिराख्नु भएको छ, एकदमै राम्रो कुरा हो। अझ मात्रामा हामीले पनि उहाँहरूलाई सहयोग गर्दै जाउँ, उहाँहरूले पनि अब यसरी नै सोसली काम गरिराख्नु भएकोले गर्दाखेरि एकदमै thank you. र आउँदो दिनहरूमा जति पनि अब यसरी हामीले क्युबेकमा अब जस्तै अब अस्ति हामीले सहयोग यसरी उठायौँ, बलिउड फुडमार्टमा हामीले समाजमा उठाएछौँ, त्योले ठुलो काम गरेको छ भन्ने देखियो होइन त्यो। अनि त्यहाँदेखि अर्को कुरा भनेको हाम्रो अब यो पञ्चवर्ष योजना जो भनिराख्नु भएको थियो हजुरले होइन, पञ्चवर्ष योजनाको लागि नै त्यो हामीले सुनेर नै अहिले हामीले 2000 इभन 22-21को लागि हामीले पठाइसक्यौँ के अरे, अब 22को लागि पनि हामीले सुरुवात गरिसकेका छौँ र 22को लागि अहिले हामीसँग दुईजना व्यक्तिहरूले दुईवटा परिवारले दिइसक्नु भएको छ र यसरी हामी यसरी यहाँ राख्ने गर्दछौँ, उहाँहरू दुईजनाले दिनुभएको। यो चाहिँ 2022को लागि। र अर्को कुरा चाहिँ अब हामीले मात्रै नभएर क्युबेकमा मात्रै क्यानाडामा मात्रै नभएर विश्वभर जति पनि अब 8-9वटा कन्ट्रीमा हुनुहुन्छ हाम्रो नेपाली भाषी भुटानी दाजुभाइहरू फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब यदि यो भिडियो मार्फत चाहिँ होइन अब यसरी नै अब उहाँहरूले पनि सहयोग गरिदिनु भयो भने हाम्रो उहाँ रहेको नानीहरूलाई पढ्नमा अलिकति भए पनि एजुकेसन कति इम्पोर्टेन्ट छ भन्ने कुरा त अब तपाईँहरूलाई यो ठाउँमा आएर थाहै छ। अनि त्यही कारणले गर्दाखेरि हजुरहरू सम्पूर्णले गरिदिनु भयो भने यहाँको अब भनौँ न अब आएर न अरू अरू कन्ट्रीमा त, तर यहाँको अब सानो $5-10 तपाईँको त्यति दिँदाखेरि केही पनि बिग्रिन्छ जस्तो लाग्दैन होइन।
कसैको जीवनमा धेरै सानो सहयोगले पनि कसैको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ भने होइन, कति अब
यस हजुर हजुर त्यसरी नै हामी हजुर हजुर हामीले त्यसरी नै यहाँ लेखेका पनि छौँ होइन, यहाँ बोर्डमा दोकानमा लेखेर राखेका छौँ। अनि यस्तै हो, अब सानो सानो सहयोगले वहाँनिर ठुलो ठुलो काम बन्न सक्छ र जहाँ जहाँ हुनुहुन्छ यदि मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ यसरी सहयोग गरौँ भन्न चाहन्छु दाजु।
हस् त भाइ, अब दोकानमा मान्छे हुँदा हुँदै मैले भाइको समय लिएँ है त, त्यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद। र भाइसँग हामी फेरि मिलेर यसरी नै काम गर्नेछौँ है त।
स्योर स्योर दाजु, हुन्छ हुन्छ, thank you.
समयको लागि धेरै धेरै धन्यवाद भाइ।
अन्तिममा खासै अब ठुलो सहयोग गर्न चाहिँ सकिराखिएको छैन, मन भए तापनि, तर पनि आउँदो दिनमा सकिन्छ होला भन्ने एउटा आत्मविश्वास अनि एउटा हुन्छ नि आशा लिएर चाहिँ सहयोग गर्ने भावना चाहिँ अझै पनि मैले उजागर गरिरहेको छु। म लगायत मेरो परिवारले हामी जतिले सहयोग गर्न सक्छौँ, साथीभाइ लगायत जति पनि हामी संसारभरि छरिएर रहेका नेपालीहरू छौँ, भुटनिस नेपालीहरू छौँ, हामी सबैले मिलेर चाहिँ उहाँहरूलाई एउटा सानो बच्चाहरूलाई चाहिँ होइन हामीले आज केही न केही शिक्षाको एउटा दान दिन सक्ने सहयोग थोरै थोरै आफ्नो पासबाट गर्न सक्यौँ भने पक्का पनि भोलि त्यसले त्यो बच्चाहरूको भविष्यमा ठुलो भूमिका खेल्नेछ जस्तो लाग्छ। र म संसारभरि रहेका सबै नेपाली लगायत जो पनि मनको धनीहरू हुनुहुन्छ सहयोग गर्नको लागि उहाँहरूलाई चाहिँ एउटा आह्वान पनि गर्न चाहन्छु, ताकि आफूले सकेको सहयोग गरौँ। बच्चाहरूलाई शिक्षा दान दिनु भनेको एउटा ठुलो दान हो। हामीले धन सम्पत्ति या चाहिँ अरू कुराहरू भन्दाखेरि शिक्षाको दानलाई चाहिँ ठुलो दान मानिन्छ र त्यसरी दिन सकियो र बच्चाहरूको भोलि गएर भविष्य उज्जवल भयो भने पक्का पनि त्यसको धन्यवादी पात्र हामी पनि रहनेछौँ, देखेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यही भएर पनि म सबैजनालाई चाहिँ सकेको सहयोग गरौँ, आफूले बच्चाहरूको निम्ति चाहिँ एउटा न एउटा पुण्यको काम गरौँ भनेर चाहिँ आह्वान गर्न या चाहिँ एउटा अनुरोध गर्न चाहन्छु मेरो तर्फबाट।
हस् त, thank you.
हुन्छ, धन्यवाद।
सम्पूर्ण राष्ट्रमा बस्नुहुने जति पनि मद्दत गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले भएर नभएर अथवा आर्थिक समस्या हुँदाहुँदै पनि तपाईँले मद्दत गर्नुभयो अनि मद्दत गर्ने प्रति पनि म व्यक्तिगत रूपमा धन्यवादी छु। र पञ्चवर्षीय योजना पुरा गर्नको लागि हाम्रो बिचमा आर्थिक समस्या त छँदैछ, आर्थिक समस्या हुँदा पनि हामीले मद्दत गरौँ। हिजो हाम्रो अवस्था हामीलाई थाहा छ र ती कलिला बालबालिकाको भविष्य अन्धकार छ, त्यसको निम्ति हामीले सकेसम्म मद्दत गर्ने कोसिस गरौँ र मद्दत गरिरहौँ भन्न पनि चाहन्छु।
हस् त, समय दिनुभयो, thank you.
धन्यवाद सम्पूर्णलाई।
नेपालको झापा र मोरङमा रहेको भुटानी शरणार्थीहरूलाई दातृ संस्थाले पुर्याउँदै आएको सहयोगहरू कटौती भएको छ। त्यसमा शिक्षा पनि कटौती भएको अवस्था छ र घाँस, बाँस, कपास अनि आधारभूत कुराहरू भुटानीहरूले आफै व्यवस्थापन गर्नुपर्ने बाध्यता पनि रहेको छ। त्यसै कारणले गर्दा ग्लोबल भुटनिस अर्गनाइजेसनले चाहिँ पञ्चवर्षीय योजना बनाएर क्याम्पमा रहेको बालबालिकाहरू जो 6 वर्षसम्मको छ ती बालबालिकाहरूलाई चाहिँ क्याम्पभित्र नै एउटा शिक्षाको वातावरणहरू र व्यवस्थापनहरू चाहिँ जीबीओले मिलाइरहेको छ र अहिले हालमा सञ्चालन पनि भइरहेको छ र त्यसको लागि धेरै सहयोगहरूको आवश्यकता पर्ने भएको कारणले गर्दा विशेष गरी पुनर्वासको क्रममा विभिन्न देशमा रहनुहुने भुटानी समुदायलाई यो स्क्रिनमा देखाइएको माध्यम मध्ये तपाईलाई सबैभन्दा सजिलो कुन चाहिँ माध्यम सजिलो हुन्छ त्यही माध्यमहरू अपनाएर सहयोगहरू गरिदिनुहोस् भनेर हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र तपाईहरूलाई कुनै प्रकारको जिज्ञासा प्रश्नहरू भए यो स्क्रिनमा देखाइएको व्यक्तिहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। शिक्षाको लागि सहयोग गर्नु नै सबैभन्दा ठूलो र अमूल्य दान हो जस्तो मलाई लाग्छ। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला र आगामी हप्ता फेरि अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।